साँझको बेलामा गाउँमा निस्किँदैछौँ साथीहरू। अब हेरौँ कति बेला पुगिन्छ।
गाइज, एउटा कुरा, छाता किन्यौँ।
छाता किने हामीले चाहिँ। अब 2 घन्टा लाग्छ भन्दै हुनुहुन्छ। यति बेला लगभग 5:30 भयो। कति बेला कसरी पुगिन्छ हेर्दै गर्नु होला ल।
पर्ने नि त।
सरलाई कस्तो महसुस भइरहेको छ हामीसँग हिँड्दा?
मलाई त एकदम खुसी लागिरहेको छ फाइनल्ली गाइज।
हजुर,
आज दुईवटा हाम्रो राष्ट्रिय परिचय होइन, हाम्रो मेरो सामने आउँदैन होला भन्नु, हिँड्नु अगाडि अगाडि हिँड्नु, क्यामेरा यता घुमाउनु।
ल भन्नु, ल भन्नु, कस्तो महसुस भइरहेछ हजुर?
फाइनल्ली गाइज, आज चाहिँ हामी मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 5 घेर्मुदेखि आज सन्जापुमा जाँदैछौँ। हाम्रो राष्ट्रिय परिचय पत्र वितरणको कार्यलाई जारी राख्दै आज सन्जापुमा जाँदैछौँ। हाम्रो यात्रा एक दिनको हुनेछ त्यहाँ चाहिँ। अब हाम्रो दुईजना स्टाफहरू हुनुहुन्छ, उहाँलाई चाहिँ म एउटा गाइडको रूपमा आज सन्जापुसम्म पुर्याउने मेरो लक्ष्य रहेको छ। फाइनल मान्दै मान्नु भएन, उहाँ हिँडिहाल्नुहुन्छ नि, सिधा लगिदियो। त्यसो हाम्रो गाउँ
नयाँ ठाउँ।
2 घन्टामा त पुग्छ होला नि।
त्यसरी हिँड्नु हुँदो रहेछ, पुगिहाल्नुहुन्छ या एक घन्टामा। उहाँहरू त त्यस्तै लाग्छ मलाई त।
गुल्मीको नानी, गोल्मीको अरे
हजुर
पहाड चढेको बानी परे जस्तो छ।
हुन्छ।
यस्तो जुका पनि आउँछ।
ल
बरु नुन लानु भए हुन्थ्यो।
नुन यस्तो यस्तो छ गाइस हालत। यसरी कसरी बाटो कट्नु, आधी घन्टा मात्रै भयो हिँडेको, सकिँदैन जस्तो छ।
हामीले देखाउने होइन।
ल हाम्रो सामान लिन आउनुभएको बुवा हो, यहाँ भाइहरू छन्।
बाबुले बोक्ने हो, तिमीले बोक्ने हो।
यो हाम्रो सामान भयो। हामी रित्तै हिँडिरहेको छौँ पनि। छिचु गाउँको गेटमा आइपुग्यौँ हामी। क्लिक छ मेरो दुईटा क्लिप यस्तो राम्रो राम्रो थियो, सरले भिडियो गरिदियो भनेको त्यो भिडियो अन नै नगरिकन खिचिदिनु भयो रहेछ।
ठिक छ। फाइनल्ली गाइज, उहाँले चाहिँ रेडी भएको मोबाइल चाहिँ दिनुभयो। खासमा आफूले यसो यसो हात हल्लाएर दिनुभयो, क्यामेरा अनै नगरेर हात फ्रग स्टाइल जम्पिङ स्टाइलमा हुनुहुन्छ उहाँ चाहिँ। मान्छे नि डल्लो डल्लो हुनुहुन्छ।
भुरुङ जस्तो भन्नु न, साह्रै नराम्रो। के भएको यस्तो मान्छे जन्मिँदो रहेछ भनेको।
गुरुङ भाषामा
मैना बिचरा भनेको मैना म
गुरुङ भाषा नि जानिसक्नु भएको छ गाइज उहाँले। सायद बिहे सायद गुरुङकै छोरासँग हुन्छ होला भन्नेलाई लगाइरह। उहाँको अलिअलि चक्कर चले भन्ने सुने मैले हिजो मात्रै गुरुङको छोरासँग। अब सायद
चक्कर त चलेको नि अहिले दिमागमा चक्कर चलेको गर्मी भएर
लमजुङ चाहिँ हल्लिएको छ फाइनल्ली गाइज। उहाँ चाहिँ गुरुङको छोरासँग चाहिँ निकटतम रिलेसनमा भएको हामीले फेला पारेका छौँ।
यसरी यसरी चक्कर त्यो ढुङ्गाहरू गलत।
लु हेर्नुहोस् त उहाँको चटक। फाइनल्ली मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 5 सिचुमा चाहिँ हाम्रो स्थानीय हाम्रो बाजेसँग धेरै खुसी हुनुभएको छ उहाँ।
एउटै रङको झोला पनि एउटै,
पहिलोपटक भेट हो उहाँको।
क्यापको झोला नि सेम भएको, सेम।
कुरै नगर्नु क्यापको त एउटै उसको रहेछ क्या सुन्नु।
उहाँको जिजु बाजेहरू एउटै हो रे भन्ने सुन्नमा आएको छ। फाइनल्ली बल्ल आज चिनजान राम्रो छ, नजिकबाट भएको छ।
ल भयो।
ल हेर्नुहोस्, अनुहार नि उस्तै उस्तै छ, फरकै छैन।
माया लाएर हो नि, माया गरेर हो नि, माया गरेर।
हो हेर्नु त
बाजेलाई माया गर्नु परेन। यताको गाउँ पनि देखाइदिउँ न साथीहरू। ल यो गाउँको नाम
गाउँ हो उहाँको पुरानो गाउँ अरे, जन्मुनु भयो अरे
के साथीहरू? के गाउँ लेखेको थियो अरे?
छिच्चु
छिचु गाउँ हो यो।
छिच्चु गाउँमा आउनु भएको छ उहाँ चाहिँ।
गाउँ घरहरू हेर्नु, मलाई नहेर्नु।
ल हेर्नुहोस् गाइज, साह्रै रङ्गी चङ्गी हुनुभयो ल। पाए
ल आमा भ्याउनु भयो काम?
उहाँहरू त गएको छैन नि, म त गएँ। मकै बाजेर भ्याइयो।
होइन, त्यो हावाले ढालिदिएर।
अब त उसिनेर
के होला जुका लाग्यो भने। अनि अर्को कुरा म के देखाउन चाहन्छु भने अस्ति मच्छर भगाउने धुप बाल्दाखेरि हेर्नुहोस् चप्पलको हालत।
हेर्दा झुर्लुक्क हेर्दा यो ड्रेस अप त्यो चस्माले गर्दा मलाई को जस्तो लाग्यो भनौँ, त्यो ऊ डाक्टर शशाङ्क जस्तो के, शशाङ्क ताम्राकार जस्तो के है।
कसो हुन्छ
हेर हेर बाढीचुडी खाका, हेर हेर मिली मिली खाका,
बाजे
मिली मिली खाएका अरे।
हेर त अझै अझै
ल तपाईँहरू पनि मिली मिली खानु,
मिली मिली खानु न त। ल
दिनु।
मिली मिली खानु।
म दिन पहिले खाएको छ।
खै मिली मिली खाएका भन्ने है।
ल ल दिनु त। ल हेर मिली मिली खाएका बाँडीचुडी।
बलि
ल हेर मिली
खानु खानु।
खानु खानु
मिली खाएका।
बहिनी म आज
खानु खानु
बाजेले कति माया गर्नुभयो हामीलाई मान्छे।
ल हेर हेर मिली मिली खाएका,
खानु खानु खानु।
हेर मिली मिली खाका खानु खानु।
मिली मिली खाएका। ल ल हेर हेर।
बरे गर्मीले
खै यो बजाएर खानु खानु।
मलाई त यो बुढाबुढी देख्दा त के टिठ लाग्छ, के टिठ, त्यत्तिकै के धनी मान्छे सुन छपक्कै सुन लगाएको भए पनि टिठ लाग्छ कि।
रुने त अभ्यास छ नि।
खै मेरो बानी किन म धेरै इमोसनल छु त्यही भएर होला।
खै यसको टक्नु
त्यो माथिको डाँडो कटेर पनि अझै उता हो है साथीहरू। फेरि गाउन चाहन्छु, उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, घुइँ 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 भन्नु सर।
घुइ घुइ।
भयो, मेरो त मोटर छैन, डिङ्गे खा।
ए होइन, सरलाई म एउटा च्यालेन्ज दिन्छु है सर, के भन्नु भने एकादशी उपासी तिस भन्नु त।
ल
के अरे के अरे
एकादशी उपासी तिस।
एकादशीको उपासी 30, एकादशी उपासी 30
होइन होइन भएन,
अलि राम्रोसँग भन्नु न, एकादशी भन्ने त थाहा छ, अनि त्यो उपास छ नि, व्रत बस्छ नि त्यस्तो के।
होइन, एकादशी त छ
ल भन्नु,
एकादशी उपासी तिस
30 हो लास्टमा।
भन्नु न, के बुझ्नु हो, कसरी भन्न सक्नुहुन्छ भन्नु नि त।
के अरे एकादशी उपा मैले बिर्सेँ।
एकादशी उपासी तिस।
एकादशी उपासी 30।
हो
गुड गुड, एकादशी उपासी तिस। हजुरहरूले पनि च्यालेन्ज कम्प्लिट गर्नु।
यहाँ चाहिँ पा छ पा,
के छ ए पा? ल देख्न सक्नुहुन्छ साथीहरू, कति अर्डर गर्न मन छ, गऱ्यो भने चाहिँ।
this is पा।
खाइमा निकालेर
ओ आमा जाम कता हो, उँधो कि उँभो?
उनीहरूको गाउँ मतलब तल
तल? ए ल ल, रात पर्यो अब के गर्नु।
एक गिलास पा खानुपर्ने
सरले भर्खर मलाई जिस्काउनु भयो होइन, मजाक उडाउनु भयो, मेरो मजाक उडाउनु भयो सरले।
अलि चिच्याउनु पर्छ, त्यसरी आउँदैन।
त्यसको उपलक्ष्यमा सरलाई अर्को च्यालेन्ज। सर नुनिलो नुन निलिँदै मिलिन्न भन्नु त,
भयो। म यस्तो कम्पिटिसन गर्न सक्दैन।
भन्नु न। ए त्यस्तो हार्न खानु
जुका पऱ्यो क्या,
नुनिलो नुन निनिलै निनिलो सकिन्छ।
हनन भयो।
फाइनल्ली गाइज उहाँको अधिकार हनन भयो अरे भन्ने कुरो आइरहेछ, भन्ने कुरो सुन्नमा आइरहेछ।
म फेरि मेरो साथीहरूलाई एउटा च्यालेन्ज दिन चाहन्छु। यमुनाले अघि सरलाई दिएको च्यालेन्ज, नुनिलो नुन निलिँदै निलिन्न भन्नु एकैचोटि। ल जङ्गलको बाटो सुरक्षित पुग्न त पुगिन्छ नि साथीहरू, अँध्यारो भइसक्यो।
हालेपछि दार्जिलिङ आउँछ नि हो, त्यस्तो सानो दिएको रहेछ।
हेरेको नसुनेको नि।
मेरो नि सल्की क्या हो।
आहाई कति रमाइलो।
आन्टीले ऊ लिएर जान त भन्नुहुन्थ्यो नि नुन। मम्मी यता पनि छ,
खायो खायो,
ल्याउनु त लट्ठी,
किन काम परेपछि फालिहाल्ने।
ल्याउनु समाउनु।
म मेरो साथीको जुका फालिदिन्छु नि त, मेरो प्रियतमको जुका।
लु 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 हेर हेर
लु त नि अर्को खै बेबी देखाउ अर्को खुट्टा।
माथि माथि
ल हेर हेर मिली मिली।
मिली मिली हिँडेका।
काठमाडौँबाट अब
हजुर कहाँ गएर आउनुभयो?
हजुर म त
कहाँ गएर आउनुभयो?
चुलोतिर ससुराले
ससुराली मासु भात खाएर?
हजुर ससुरातिर गएर
मासु खानुभयो कि नै? मासु
मासु भाइ
खायो?
मासु खायो कि
बाजेले त टन्नै मासु खाएर आउनुभएछ नि ससुराल गएर, तर मलाई जुकाले खायो।
नुहाउनु गएर
मेरो भाइहरू झोला बोकेर हाम्रो सामान।
यो बोतल सकाइदियो खाएर।
मेरो साथीहरू उहाँ टाढा पुगिसक्यो, बाजे समेत उहाँ पुगिसक्नुभयो, म हिँड्न सकेन। गरी खान सक्छु कि सक्दिनँ है। पसिनाले यस्तो बनायो।
मैले लिएर जान्छु, मिली जाने
त्यहीँ लानु पऱ्यो नि वडा सदस्य घरै हो।
गाउँमा कहिले आइदिनु होला।
त्यही त नि, उहाँहरूले चिन्दैन नि।
बाजे के खान दिनुहुन्छ?
हजुर
उहाँहरूलाई त एउटा वडामा बसाइदिने क्या,
होडाले के खान दिन्छ, आफै खुसी हो भने
भोक लाग्यो नि।
के दिनुहुन्छ हजुरले?
त्यही खाने
दिनुहुन्छ?
हुन्छ, आफू खुसी हो
ल
एउटा एक महिनाको चल्ला काटिदिने चल्ली
त्यही बाँड्नुहुन्छ।
एक महिनाको।
पुगिहाल्छ दुई तिन लाख।
वडा बुझबहादुर छ,
उहाँलाई 1 महिनाको, उहाँलाई 2 महिनाको,
ल्याइदिन्छु, म ल्याइदिन्छु नि।
3 महिनाको भए पुग्छ।
जाम बाजे, जाम जाम।
3 महिनाको ब्रोइलर
चेन खुल्ला खा, एकछिन पर्खनु त, यो चेन लगाइदिन्छु।
सरलाई
ल बाउ
हजुर,
एक दिने चल्ला।
होइन, आउँदिनँ।
बाजे, कुखुराको मासु हुन्छ।
मासु खानु
बुवाले हामीलाई के खानुहुन्छ, कुखुराको मासु खानुहुन्छ के खानुहुन्छ भनेर सोध्दै हुनुहुन्छ। जुका लाग्छ कि यसो चेक पनि गर्नु पऱ्यो घरिघरि। यस्तो रात पऱ्यो साथीहरू,
ठन्डा आउँछ।
भाग्यमानी हुनु कि सर कति भयो।
ढोकिदिनु भयो क्या।
होइन, एउटा जुको झुन्ड्यो भने त फेरि कति बोलर खान्छ थाहा छैन। मलाई डर लाग्छ क्या जुकादेखि, ठुलो भएपछि डर लाग्छ।
पातलो मान्छे, पातलो मान्छे सुक्छ फेरि। हेर्नु न खुट्टा। जाम बाजे जाम, धाउ भयो।
हेर न, फेरि भन्नु त, फेरि भन्नु त, जाम, फेरि भन्नु त, जाम भन्नु,
चिसो पानी खान मन लाग्यो के?
अलिकति
जाम बाजे,
राम्रो
फेरि भन्नु त।
हेर न जिस्काएको मलाई। जाम उठ्नु,
यही अलिकति
चिसो पानी चिसो।
यही माथितिर छ चौतारमा।
ल हिँड्नु।
मेरो गाउँ त यहीँतिर हो, माथितिर मेरो मेरो गाउँ यहीँतिर।
तपाईँको गाउँ यहीँ हो नजिक? ए हामी अझै माथि जाने हौ, हामी अझै माथि जाने हौ,
हजुर, अब गाउँ अब वडा सदस्य तलै हुनुहुन्छ, मेरो घर त माथितिर हुनुहुन्छ।
माथि हो। ए ल उठ्नु, धेरै ठुलो छ, यत्रो छ।
गाउँ त ठुलो छ नि, धेरै ठुलो छ गाउँ। हाम्रो गाउँ देख्नु भयो।
त माथि अब जाने बल्ल।
अब त्यही छ।
ल उठ्नु। म मान्छे कहाँ पुगिसकेँ, बाजेको र मेरो गफ सकिएकै छैन, छोडेर गयो सबै। म त यस्तै हो, बुढाबुढीसँग कुरा गर्न पाएँ, केही चाहिन्न, मान्छे कोही चाहिन्न, दुःख सुखको कुरा गर्छु, हिँड्छु बुढेसकाल।
अझै आइपुग्यो हो,
अँ नै 3 दिन भयो।
3 दिन बज्यो।
अँ
माथितिर न्युरी यहीँ आएर काम गऱ्यो भने माथि यहाँ गाउँको त बुढाबुढी
अँ हिँड्न सक्दैन।
हिँड्न सक्दैन।
अँ त्यही भएर फेरि लाग्न मोरो यार जुका। गाइज म त जान्छु क्या, म सिद्धिसकेँ। फेरि जुका लाग्यो। यो ढुङ्गा चढेर जान्छु भन्दैछिन्, बाजेले लट्ठीले हान्छु भनेपछि झऱ्यो।
I love you.
उहाँ चाहिँ रिसाउनु भएको अरे।
यता हेर्नु न, ल्याउनुहोस् तपाईँलाई ल्याउनु।
ल कङ्ग्रेचुलेसन
ए पर्ची गोजी छैन, कहाँ राख्ने होला?
कानमा।
रक्षाबन्धन आउँदैछ त्यसैले दिएको है त।
हस्,
ल ओके।
खानुभयो यही सुन्ता मिसलाई।
जुकाले चप्पललाई किन खाएको, खाने भए सुन्ता मिसलाई खानु अरे। म त्यति पीडित मान्छेलाई ठिक छ कि।
ल ल ल ल ल, ओहो हो, कति कालो छ। टुङ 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 टुङ। कति
डल्लीको पारा हेर्नुहोस् गाइस, यो डल्ली
के जाने ए सुन्नु गाउँ
डल्लीको
भिडियो हो कि भिडियो कल हो कि? हामी पुग्ने क्रममा छौँ, त्यही गाउँ हामी पुग्नुपर्ने चाहिँ।
आधी घन्टा लाग्छ यहाँबाट, कस्तो होला फेरि मक्ख हुने फेरि लगभग लगभग भन्ने यहाँबाट
सरले चाहिँ मलाई अलिकति म मेरो बोलीको बोल्नै दिनुभएको छैन। ए अब यताबाट घुमेर जानुपर्छ कि होइन, कि यतैबाट निस्किने हो सर?
सिधै जाने, सिधै।
यहीँ यो बारी बारी
कहाँ बारी यताबाट यस्तो यस्तो टर्निङ यता होइन, त्यहीँ अगाडि हो।
यता कता? ए ल ल पुगेपछि म अपडेट गराउँछु नि त गाइज। ल ओके, किप वाचिङ है।
खै त मिस त हराउनु त
गाउँ पुग्दैछौँ फेरि जुका मोटाएर हान्छ मलाई।
हेर्नु है जुकाले खायो होला, हामीलाई त अलिअलि खाए पनि त्यति साह्रै फरक नपर्ला।
कति बज्यो खै?
7 बज्न लाग्यो, बल्ल यहाँ डाँडामा आइपुग्यौँ हामी। अब ऊ त्यो गाउँमा पुग्ने हो, अझै हिँड्न छ। अँध्यारो भइसक्यो, हेर्नु त कति तल छ हामी। टिङ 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 हिँडेको ल। हे भगवान्, कति दुख भएको नि। सबै जुका खोज्दै हुनुहुन्छ आफ्नो आफ्नो खुट्टामा। ल जुका जुका हेरौँ, जुका हेरौँ
जुत्ता हुनुपर्छ नि।
भनिहाल्नुहोस् है। जुका आयो, कस्तो धेरै लाइट भएको कि
पसिना देखाइदिउँ म्यामलाई।
तेल आएछ तेल।
पसिना। खै बाबुको पसिना खै?
यिनी कुन्टीको त पसिनै नआउनु रहेछ।
ऊ भगवान्, यिनको नि आएछन्।
यिनको पसिना नआएको,
यो त नदेखाउनु भयो।
सरको नि पसिना नआउँदो रहेछ।
बाजे थक्कै लाग्यो,
आँखा नि भित्र पर्दो रे।
हाम्रो जस्तो
जुका लाग्यो कि
अनि
4-5 वटा लागिसके जुका पनि। अलैँची रे गाई, तर के गर्नु केही चिनिन्न।
टाढाको बाटो हिँडेर आयो मायालाई देखेर, टाढाको बाटो मायाले सम्झे हिँडेर आयो।
ताली बजाऊ, ताली बजाऊ। हामी कति रमाइलो गर्छ है।
टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
टाढाको बाटो हिँडेर आयो मायालाई सम्झेर।
बाजेले के खोजेको झोलाभित्र दिनलाई हो कि?
के खोज्न लाग्नु भएको बाजे? के खानेकुरा हो बाजे?
चक्लेट ल्याइदिनु भएको अरे तपाईँहरूलाई एक एकवटा। त्यो पनि के चाहिने थियो?
ओहो, यो धार पनि।
अहिले भोलि बिहानै उठेर बनाएको।
साथीहरू, यो ढुङ्गा यति ठुलो छ, तपाईँहरूले इमेजिनेसन पनि गर्न सक्नुहुन्न। अहिले चाहिँ त्यस्तो देखिन्न, तर भोलिको उज्यालोमा म देखाउँछु। उहाँ मलाई ढुङ्गाले हान्न सुरु भइसक्यो माथिबाट। जाऊँ। आमा नमस्ते।
नमस्कार नमस्कार।
मेरो खबर
मान्छेभन्दा कपाल अगाडि आउँदो रहेछ।
अघि हजुरलाई राख्न दिएको नि त, त्यही भएर। साथीहरू लगभग आइपुग्न लागेको अवस्था छ है, जुकाले खाँदा खाँदा।
हो त नमस्कार।
नमस्ते सर।
सन्चै हुनुहुन्छ?
हिँड्न पनि सकेन जुकाले खाएर।
जुकाले धकेले धकेलै गर्यो।
यही हो हामी बस्ने घर आजको, यही हो। बुवा जुकाले खायो? खाए?
खाइसकेर त
हेर्नु त ए। घर कहाँ हो? कत्न हो? तल?
हाम्रो यही हो।
यही हो। ए 8 बजे उठ्छ भनेर भन्ने है।
भोलि
धन्यवाद धन्यवाद, हस् धन्यवाद।
ल खाउँ है साथीहरूलाई, आजको दिन यहीँ समाप्त भएको म घोषणा गर्दै बिदा हुन चाहन्छु।
ल
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
घोषणै गर्नु हो, घोषणा नै गर्नु हो।
हजुर, अब एन्ड।
ल खाना।